भएन होइन, मैले सामाजिक सञ्जालमा देखेको थिएँ शिवजीले रिसाएको पो बनाएछ, शिवजीले रिसाएको पो बनाएछ। ओहो, यहाँबाट त हिँड्न त अप्ठ्यारो रहेछ सर। अब एकदमै अप्ठ्यारो छ यहाँ। अब हामी यताबाट चाहिँ यतापट्टि क्रस गर्नुपर्ने रहेछ। दर्शकवृन्द, अहिले हामी ओखलढुङ्गा जिल्लाको यो कमेरेमा बनिरहेको ढुङ्गामा एकदम ठुलो शिवको मूर्ति अवलोकनको लागि जाँदैछौँ। अब म यो भर्याङ चढ्छु, यो जोखिमपूर्ण पनि छ तर म चढ्छु है त। आउनुहोस्, सँगसँगै जाउँ। यहाँ चाहिँ ठुलो नै बनिराखेको छ खासमा होइन। अब यो अप्ठ्यारो अप्ठ्यारो पनि छ। ओहो, यहाँबाट त हिँड्न त अप्ठ्यारो रहेछ सर। अब एकदमै अप्ठ्यारो छ यहाँ। अब हामी यताबाट चाहिँ यतापट्टि क्रस गर्नुपर्ने रहेछ। बिस्तारै आउनु होला, एकदम जोखिमपूर्ण छ। यस्तोमा काम गर्ने जो मूर्तिकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान व्यक्त गर्नै पर्छ हामीले। यतापट्टि जाउँ, गाह्रो छ खिच्दै खिच्दै आउन पनि। ओहो, यहाँ माथि रहेछ नि त, बन्द रहेछ। अब हामी जाने चाहिँ यहाँबाट होला सायदै। हेर्नुहोस्, यस्तो जोखिम छ, यस्तो जोखिममा पनि उहाँहरूले चाहिँ आफ्नो ज्यानको बाजी थापेर बनाइराख्नु भएको छ होइन। यो बहुत खतरा नै रहेछ। आइ टेरिका, ल हेर्नु, यस्तो ठाउँमा रहेछ, माथि रहेछ मूर्ति चाहिँ है। उफ, अब कताबाट जाउँ त? सकिन्छ त जान? सकिने त सकिने रहेछ। हेर्नुहोस्, यस्तो अप्ठ्यारो छ छन चाहिँ। आमामामामा, टेरिका, खतरा अप्ठ्यारो रहेछ। हेर्नु त, यस्तोमा उहाँहरूले यस्तरी काम गरिराख्नु भएको छ। ठिक छ दर्शकवृन्द, ओखलढुङ्गा बजार तल छ। अनि यो यत्रो विशाल ढुङ्गा खोपेर बनाउनको लागि चान्चुने विषय होइन, मूर्तिकारको स्वास्थ्यसँग सम्बन्धित कुरा पनि छ। यो दिनभरि यो धुलो हेर्नुहोस् त, यो धुलो कति खानु पर्थ्यो होला होइन, अनि उहाँको स्वास्थ्यलाई कति असर पार्छ होला। यो सबै कुरालाई रिस्कमा राखेर यहाँबाट झऱ्यो भने पनि तल एकदम अप्ठ्यारो ठाउँ छ। यी सबै कुरालाई हेरेर यहाँ काम गरिराख्नु भएको छ उहाँहरूले। विशेष गरेर जिल्लामा खटिराख्नु भएको हाम्रो टिम, यो सायद सानो बाबु खड्काज्यू लगायतको टिम हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ यो काम गरिराख्नु भएको छ। यो ढुङ्गामा यो शिवको विशाल आकृति खोप्नु एकदम चान्चुने कुरा चाहिँ छैन। हेर्नु न, यो ढुङ्गा चाहिँ यो भनेको जस्तो आकृतिमा फुटाउन र फुट्न पनि त गाह्रो छ नि होइन। अब माटोबाट बनाएको पनि होइन। ल हेर्नुहोस्, यहाँनिर एकदम यस्तो ठाउँमा बसेर उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। सम्मान गरौँ। यो चाहिँ सायदै हात बनिराखेको होला यो साँप। अनि त्यहाँ माथि यताबाट देखिएन, त्यहाँ माथि चाहिँ शिवजीको जट्टामा चाहिँ पार्वतीको सायदै होला, यस्तो छ होइन। आमामामामा, यता चाहिँ रमाइलो डाँडा, यता सोब्रु, यहाँ चाहिँ काम भइराखेकै रहेछ। हेर्नु न, यो ढुङ्गामा यो आकृति कुद्नको लागि त कम त विषय चाहिँ छैन। अब हेर्नु न, फुटेको पनि छ कति होइन। यो आकृति निकाल्नको लागि यो एकदम धेरै चुनौतीपूर्ण काम हो। हामी पनि होइन, हामीले एकछिन यति धेरै लाग्यो भनेपछि दिनभरि क्या, दिनभरि कानलाई कति असर पुग्छ होला होइन। अनि यसको धुलो त एकदम धेरै आउँछ नि त, त्यो धुलो कति खानुपर्छ होला। त्यही भएर यो चान्चुने विषय होइन। हामीले कमेन्ट्स गर्नको लागि चाहिँ एकदम सजिलो छ। यहाँको शिवजीको जस्तै मुखाकृति भएन होइन, मैले सामाजिक सञ्जालमा देखेको थिएँ शिवजी चाहिँ रिसाएको पो बनाएछ। यो ढुङ्गामा खासमा यो माटोबाट बनेको, सिमेन्टबाट आफ्नो खुसीले बनाएको छैन नि यो त। यो ढुङ्गा कुनै बेला फुट्न सक्छ, कुनै बेला के हुन सक्छ, तर पनि यत्तिको चाहिँ बनाउनु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद। हेर्नु त डमरू त्यहाँ कस्तो राम्रो छ। यो त जहिलेसम्म हाम्रो पृथ्वी रहन्छ, पृथ्वी रहन्जेलसम्मको लागि रह्यो नि त यो त। यसको पृथ्वी जहिलेसम्म रहन्छ त्यही बेलासम्म यो कला चाहिँ रहने भयो। त्यहाँनिर कस्तो अप्ठ्यारोमा पनि कसरी कुद्नु भयो होला उहाँहरूले, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। धेरै राम्रो छ। दर्शकवृन्द, श्रीचरण नगरपालिका वडा नम्बर 11 को यो रमाइलो डाँडाभन्दा माथि कमेरे भन्छ यो ठाउँलाई। अनि यहाँनिर चाहिँ यो विशाल चट्टान थियो, यहाँनिर ठुलो पहरा थियो, अनि त्यो पहरा खोपेर अनि यो शिवको पूर्ण आकृतिकै कदको मूर्ति होला यो बनिरहेको छ। हामीले रिसेन्टली यसलाई चाहिँ अवलोकन गर्ने मौका पायौँ। हुन त यसको धेरैवटा भिडियोहरू हामीले देखिराखेकै छौँ सामाजिक सञ्जालमा। अनि यहाँनिरको हातको चट्टान हेर्नुहोस्, कम्ता अप्ठ्यारो छैन होइन। यहाँनिरको हातको बनिराखेको रहेछ अहिले यस्तो ओम भएको। अनि यहाँ खासमा चाहिँ अब ढुङ्गा पनि अब त्यस्तो मजाले फुट्ने खालको पनि देखिन्न। यसलाई भने जस्तै आकृति निकाल्नको लागि पनि उहाँहरूलाई चाहिँ एकदम गाह्रो होला कि भन्ने हो। तथापि यस्तो सुन्दर सुन्दर मूर्ति नै कुदिराखेको हामीले पायौँ। अनि यहाँ हेर्नुहोस्, इनकेस केही भएर चाहिँ तलमाथि भयो भने यस्तो जोखिम छ, यत्रो पहरा छ होइन, यत्रो पहरा छ। यो पहरामा काम गरिराख्नु भएको छ। मैले अघि पनि उठाएको विषयवस्तु चाहिँ के हो भने यो दिनभरि यहीँसँग त 2 वर्ष 3 वर्षभन्दा बढी भयो होइन। अनि नर्मल्ली उहाँहरूले काम गरिरहँदाखेरि उहाँहरूको श्वास प्रश्वासबाट धुलो ढुङ्गाको कणहरू कति धेरै जान्छ होला होइन, लगायतको विषय छ। यो चाहिँ आफ्नो जिल्लाको लागि जसको टिमले यो काम, जसको टिमले यो नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई पनि विशेष हामी धन्यवाद दिन्छौँ। हामी जिल्लावासीले पनि यो सहयोग गर्नुपर्छ। लागत पनि धेरै छ यहाँ। अनि हेर्नु त यो निकाल्नको लागि पनि एकदम डमरू मात्रै कत्रो छ, यो टाउको कत्रो छ होइन, विशालै छ नि। यसलाई चाहिँ एउटा सोचेर यसलाई भगवान्को आकृति लिनको लागि त्यति सजिलो कुरा त होइन, तर त्यसैले त यो कलाकारहरूलाई सम्मान गर्छन् मान्छेहरू होइन। ठिक रहेछ। यो तपाईँहरू पनि ओखलढुङ्गा जिल्ला आउनुहुन्छ भने भोलिका दिनमा एउटा गन्तव्य, एउटा पोइन्ट चाहिँ यहाँ हुनसक्छ। किन यो ठुलो पहरा, ठुलो चट्टानमा चाहिँ ढुङ्गामै कुदिएको, ढुङ्गाकै बेसलाई आधार मानेर शिव र पार्वतीको जुन आकृति बनिरहेको छ यो विशाल छ, अचम्म लाग्दो छ। अनि यहाँबाट चाहिँ देखिने भ्यूहरू पनि हेर्नुहोस्, कस्तो एकदम सुन्दर भ्यूहरू पनि छ। अनि त्यसो हुँदाखेरि चाहिँ अहिले हामी पनि अब साँझमा यहाँ आयौँ। हामीले एकछिन आउँदाखेरि त यस्तो अप्ठ्यारो छ होइन, अब धेरै यहाँ वर्षौँदेखि यहाँ काम गरिरहेको मान्छेले कति धेरै अप्ठ्यारो होला। यसमा हामीले लगभग सकेको सहयोग गरौँ, केही केही सहयोगहरू गरिराख्नु भयो भने होइन, मेरो पनि त्यहाँ योगदान थियो भन्ने पनि रहन्छ नि त भन्दै अब भिडियो हेरिदिनु भयो, गजब लाग्छ, सुन्दर लाग्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, अनि चाहनुभयो भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै अहिलेको लागि हामी के गर्छौँ, छुट्छौँ। हस् त, धन्यवाद।
सर बिस्तारै झरौँ है, बिस्तारै झरौँ, अप्ठ्यारो नै रहेछ। यस्तो जोखिममा काम त गर्नै पर्यो होइन, अब अलिकति चाहिँ अब जोखिमै हो। बिस्तारै बिस्तारै म नि आउँदैछु। ल हिँड्नु हिँड्नु। ओहो यार, कालिज रहेछ सर, कालिज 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 भाले रहेछ, भाले। भाले हो यो, भाले। अर्को रहेछ, अर्को भाले रहेछ। ल हेर्नु त, बाफ्रे है। ल हेर्नु त कस्तो आमा, यहाँ त भालेहरू पनि पाइँदो रहेछ। कालिज कालिज, भाग्यो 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 भाग्यो। आमामामा, ल यता।
जाउँ।